नमस्ते, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दशनामी युवा साथीहरू, दशनामी समाजका अग्रज मित्रहरू, अग्रज व्यक्तित्वहरू सम्पूर्णमा नमन गर्न चाहेँ। र म यस लाइभ भिडियोमा हजुरहरू समक्ष बारम्बार यसरी जोडिरहेको यस अवस्थामा आजको यो लाइभ भिडियोमा जोडिनुको चाहिँ मुख्य विषयवस्तु चाहिँ तपाईँहरूलाई यसमा मैले कमेन्ट लेख पनि एउटा हालेको छु कि नेपाल दशनामी समाजले चाहिँ नेपाल दशनामी युवा समाजका चाहिँ जुन पोखरामा भएको महाधिवेशनबाट चाहिँ एकदमै युवाहरूको ढुकढुकी, युवाहरूले चाहिँ स्वतःस्फूर्त ढङ्गले चाहिँ चुनिएका व्यक्ति नेपाल युवा समाजका चाहिँ संयोजक भनेर हामीहरूले चिन्दछौँ। उहाँलाई चाहिँ अशोक गिरी, उहाँलाई चाहिँ दशनामी समाजका चाहिँ केही व्यक्तिहरूले चाहिँ उहाँको अनुपस्थिति, नेपाल दशनामी युवा समाजको अनुपस्थितिमा नै चाहिँ बिना युवाहरूको चाहिँ अनुपस्थितिमा चाहिँ उहाँहरूको चाहिँ व्यक्तिगत मनोगत ढङ्गले चाहिँ उहाँलाई हटाई चाहिँ हरिशरण गिरी जो युवा समाजका सचिव हुनुहुन्छ उहाँलाई चाहिँ संयोजक भनेर घोषणा गरेर जुन कामहरू कार्यान्वयनहरू चाहिँ जुन घोषणा जुन कार्यक्रमहरू चाहिँ उहाँले गर्नुभयो, यसका विरुद्धमा चाहिँ मैले आफ्ना केही व्यक्तिगत धारणाहरू राख्न चाहेँ र तपाईँ सम्पूर्ण यस लाइभ हेर्ने र यस युवा समाजमा जोडिनुभएका युवाहरूमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने कि नेपाल दशनामी समाजले चाहिँ किन दशनामी युवा समाजलाई चाहिँ यसरी चाहिँ आफ्नो खल्तीको चाहिँ वस्तु सम्झिँदैछ र आफ्नो व्यक्तिगत ढङ्गले चाहिँ मनोमानी ढङ्गले चाहिँ जुन कार्यहरू गर्दैछ, किन के अर्थमा यो गर्दैछ? यदि दशनामी समाजले चाहिँ दशनामी युवा समाज जुन यसकै हाँगा सङ्गठन भनेर हामीहरूले चाहिँ युवा सङ्गठन भनेर बुझ्न सक्दछौँ, यसलाई चाहिँ आफ्नो व्यक्तिगत ढङ्गले चाहिँ चलाउन खोज्दछ भने चाहिँ यो उसको घरको कुनै चाहिँ विषयवस्तु होइन। यो भनेको हामी तमाम चाहिँ युवाहरूको चाहिँ आस्थासँग जोडिएको विषय हो र हामी युवाहरूले चाहिँ स्वतःस्फूर्त ढङ्गले उहाँलाई चाहिँ चुनिसकेको अवस्थामा चाहिँ त्यो पोखरा महाधिवेशनको चाहिँ पोखरा अधिवेशनको चाहिँ के महत्त्व यदि दशनामी समाजले चाहिँ आफ्ना हरकतहरू यसरी देखाउँदछ भने, यदि दशनामी समाजले चाहिँ युवा समाजलाई चाहिँ चुनौती दिन खोजेको हो भने यो चुनौती हामी चाहिँ शिरोधार्य गर्दछौँ र आगामी दिनहरूमा चाहिँ हामी युवा समाजले चाहिँ दशनामी समाजलाई चाहिँ यो च्यालेन्ज गर्दछौँ कि हामी युवा समाज चाहिँ दशनामी समाजका चाहिँ कुनै पनि व्यक्तिगत ढङ्गले चाहिँ गरिएका काम कदमहरूप्रति चाहिँ हामी समर्थन गर्ने छैनौँ र यसका विरुद्धमा हामी जहाँ पनि आवाज उठाउनेछौँ। यदि तपाईँहरूलाई लाग्दछ कि तपाईँहरूले चाहिँ व्यक्तिगत ढङ्गले यो कुनै काम कारबाही गरेर चाहिँ हामी मौन रहन्छौँ भने तपाईँहरू गलतमा हुनुहुन्छ, तपाईँहरू भ्रममा हुनुहुन्छ। यसका विरुद्धमा जुन हिसाबमा जहाँसुकै चाहिँ आन्दोलन गर्नु पर्यो, जुनसुकै स्थानमा आएर बोल्नु पर्यो भने हामी बोल्न तयार छौँ। यो एकदमै गलत कार्य भएको छ। यदि युवा समाजका कुनै व्यक्ति आएर, युवा समाजका ती व्यक्तित्वहरू आएर चाहिँ सम्पूर्ण चाहिँ मिटिङ बसेर त्यो छलफल गरेर चाहिँ एउटा हिसाबले त्यो गरेको कार्य भए एउटा अलग पाटो रहन्थ्यो, तर उहाँहरूले चाहिँ कुनै पनि युवा समाजका कुनै व्यक्तिहरूलाई चाहिँ न चाहिँ उक्त कार्यक्रममा निमन्त्रणा गरेका छन् र न युवा साथीहरू कसैसँग चाहिँ छलफल नै गरेका छन्। यो व्यक्तिगत ढङ्गले चाहिँ जुन मनोमानी ढङ्गले जुन उहाँहरूले जुन हैकम लाद्ने यो परम्परा चाहिँ देखाउन थाल्नु भएको छ, यो राजनीतिक ढङ्गले चाहिँ जुन राजनीतिक पार्टीहरूमा हुने यस्ता क्रियाकलापहरू चाहिँ हाम्रा चाहिँ संस्थाहरू चाहिँ हाम्रा सङ्गठनहरूमा चाहिँ जुन हिसाबले यिनीहरूले चाहिँ त्यही नै जुन राजनीतिक पार्टीहरूमा देखिएको त्यही नै त्यो व्यक्तिगत यो व्यक्तिवाद, नातावाद, कृपावाद यो नै हामीहरूलाई चाहिँ देखाउन खोजेकै हुन् भने यो चाहिँ दशनामी समाजलाई चाहिँ हामीहरू चुनौती दिन चाहन्छौँ। यो कुनै दशनामी समाज भनेको चाहिँ कुनै व्यक्तिले चलाउने व्यक्तिको चाहिँ पर्सनल यो विषय होइन। दशनामी समाज भनेको चाहिँ तमाम दशनामी हामी 10 नामका चाहिँ व्यक्तिहरूको चाहिँ प्रतिनिधित्व गरेर त्यस स्थानमा चाहिँ नेतृत्व गर्न पठाइएको त्यो टिम हो। यदि त्यो टिमले गलत गर्दछ भने त्यो टिमलाई नै हामी बहिष्कार गर्दछौँ र त्यस टिमलाई चाहिँ पुनः हामीहरूले चाहिँ सही व्यक्ति चाहिँ त्यस टिममा पर्नुपर्छ भनेर हामी आन्दोलन गर्नेछौँ। अहिले जुन दशनामी समाजका चाहिँ व्यक्तिहरूले चाहिँ जुन हिसाबले चाहिँ व्यक्तिगत हिसाबले नातावाद कृपावादका कार्यहरू गरिरहेका छन्, त्यसका विरुद्धमा हामी चाहिँ त्यो टिम नै अब खारेज हुनुपर्छ भनेर यो आन्दोलनमा उत्रनेछौँ। यदि दशनामी समाजले यस्ता कार्यहरूको चाहिँ अब सम्पूर्ण युवा समाजसँग चाहिँ माफी मागेर त्यस कार्यको चाहिँ गल्ती महसुस गरेर चाहिँ यदि क्षमा याचना गर्दैन भने दशनामी समाज नै खारेज हुनुपर्दछ। दशनामी समाजका चाहिँ जुन नेतृत्व वर्ग खारेज भएर चाहिँ नयाँ नेतृत्व वर्ग आउनुपर्छ। यसका निमित्त हामी जोरदार माग गर्दछौँ।
र जोरदार ढङ्गले आन्दोलन कार्यक्रमहरू घोषणा गर्नेछौँ। यो भिडियो चाहिँ हुन त यसमा चाहिँ सेयर गर्ने अप्सन छैन, तर यो भिडियो चाहिँ म पुनः पनि अन्य ग्रुपहरू अन्य उसमा पनि पोस्ट गर्नेछु र दशनामी समाजका चाहिँ जुन नेतृत्व वर्गमा रहेका चाहिँ जुन आफैले आफैलाई चाहिँ सर्वेसर्वा ठान्ने व्यक्तिहरू समक्ष चाहिँ यो भिडियो पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै यस लाइभको चाहिँ म अन्त्य गर्न चाहन्छु र म पुनः तपाईँ सम्पूर्ण दशनामी युवा साथीहरूलाई के भन्न चाहन्छु भने हामी दशनामी युवा साथीहरू भनेका चाहिँ आगो हौँ। हामी आगोलाई चाहिँ यहाँ चलाउने काम भएको छ। अब हामीहरूले यिनीहरूलाई खरानी पार्नुपर्नेछ। यिनीहरूले चाहिँ हामीलाई चाहिँ सामान्य सोचेर चाहिँ जुन हिसाबले चाहिँ यो बलमिचा प्रवृत्ति देखाएका छन्, यिनी यो प्रवृत्तिका विरुद्धमा हामीहरू चाहिँ उत्रनु आवश्यक छ। यदि हामी मौन रहने हो भने हामीहरूले कुनै संस्था यो दशनामी समाज दशनामी युवा समाजले चाहिँ प्रति चाहिँ हाम्रो जुन उत्तरदायित्व हाम्रो भूमिका छ त्यो भूमिका चाहिँ कुनै निष्क्रिय रहनेछ र यस हामीहरूले चाहिँ दशनामी समाज र दशनामी युवा समाजप्रति चाहिँ कुनै अपेक्षा नराख्दा हुन्छ। यदि अपेक्षा राख्ने हो भने हामीले सही नेतृत्वका निमित्त आवाज उठाउँ। दशनामी समाजले जुन हिसाबले चाहिँ आफ्नो व्यक्तिगत मनोगत ढङ्गले चाहिँ अगाडि बढ्न खोज्दछ भने त्यसका विरुद्धमा हामीले आवाज उठाउँ र नेतृत्व वर्गको चाहिँ सही नेतृत्ववर्ग चाहिँ सही स्थानमा आओस् भन्नका निमित्त हामीहरूले जुन हिसाबले यो अहिलेको नेतृत्व नै परिवर्तन हुनुपर्छ भनेर चाहिँ आवाज उठाउनु आवश्यक छ। र यति भन्दै यस लाइभ भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय शम्भो।